सहकारीमा हिनामिना भएको छ। रोजीरोटी गरेर जम्मा गरेका पैसाहरू हिनामिना भएको अब लुकेको छैन। तर यो संस्थामा हुँदैन भन्ने त म विश्वस्त छु। फेरि स्वास्थ्यको सम्बन्धी हो, त्यो फाइनेन्सियल इन्स्टिट्युसन होइन यो, त्यसकारण त्यति नहोला अप्ठ्यारो। तर हामीहरूले विचार चाहिँ नि अलिकति पुर्याउनै पर्ने हुन्छ संस्थामा, माने जो म्यानेजमेन्ट कमिटीमा हुनुहुन्छ उहाँहरूले यो कुरालाई पक्कै पनि ध्यान दिनुपर्ने आवश्यकता छ, दिनुहुनेछ भन्ने विश्वास लिएको छु। साथै अहिले देशको जुन परिस्थिति छ त्यो परिस्थितिमा हामी डेमोक्रेट्सहरू तपाईको खास गरिकन नेपाली कङ्ग्रेससित आबद्ध साथीहरू नै यहाँ उपस्थित हुनुहुन्छ। हामीहरूले अब नेपाली कङ्ग्रेस कसरी अगाडि जाने भन्ने विषयमा तपाईहरूले पनि छलफल चलाउनु पर्यो। अब हामी पनि बिस्तारै छलफल चलाउँदै नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा पनि छलफल चलाउँछौँ, किनभने देश जसरी जाँदैछ, अगाडि बढ्दैछ र विश्व जसरी ट्यारिफ वारमा विश्व गइरहेको छ, त्यसले नेपाल अछुतो रहन सक्दैन। अहिले देख्दा नेपाल अछुतो भन्ने लाग्छ, हामीहरूलाई के असर परेको छैन जस्तो लाग्छ। तर अमेरिका र चीनको ट्यारिफ युद्ध र सबै देशमा ट्यारिफको युद्ध जुन भइरहेको छ, यो थर्ड वर्ल्ड वार भन्दा पनि ठुलो युद्ध होला जस्तो देखिन्छ। त हामी सबैले एउटा कुरा सोच्नुपर्ने छ, स्वास्थ्य संस्थाहरूमा पनि हामीहरूले कसरी किफायती गरिकन रोगीहरूलाई सुलभ हिसाबले हामी दिन सक्छौँ भन्नेतिर पनि जानु पर्यो। नेपालीहरूले त अब सोच्न थाल्नु पर्यो। फेरि स्वास्थ्यमा तपाईँको हामीहरूको जुन युएसएडले जुन हामीहरूको बजेट काटिदिएको छ नेपालको, त्यसमा धेरैलाई असर पर्या होला। तर म चाहिँ के भन्छु भने अब हामीहरूले सिक्न पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, हामी आफ्नै खुट्टामा हामी उभिन सक्छौँ भन्ने सोच राखेर अगाडि बढ्न सक्नु पर्यो। हामी त्यो गर्न सकेनौँ भने अप्ठ्यारो परिस्थिति हुन्छ। आदरणीय साथीहरू, अहिले अन्य कुराहरू पनि राजनीतिक उसमा अन्य धेरै कुराहरू छन्, ती कुराहरूलाई ध्यानमा दिएर खास गरिकन यो सरकार, अहिले जो सरकार छ, यो सरकार नेपाली कङ्ग्रेस सम्मिलित सरकार हो। यो सरकारमा हामी पनि सरकारमा छौँ। मैले त एउटा कुरा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भनिरहेको छैन। त्यसकारण हामीहरूले कहीँ यो सरकारले गलत गरिरहेका छ कि कमी कमजोरी गरिरहेका छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिँ गरिरहनुपर्छ। हामीले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ। यो कुराहरूलाई हामीहरूले अब कन्ट्रोल गरिकन, चेक गरिकन अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ। यति भन्दै म फेरि एकपटक 17औं वार्षिक साधारण सभामा आउनुभएका सबै साथीहरूलाई शुभकामना दिन्छु र नयाँ वर्ष जुन आउन लागेको छ, 2-3 दिन सोमबारको दिनदेखि हामीहरूको नयाँ वर्ष 2082 सुरु हुन्छ। त्यो नयाँ वर्षमा तपाईँहरू सबैको सुख, शान्ति, समृद्धिको कामना गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।